प्याज गोडाइ धमाधम हुँदैछ। अनि योचोटि चाहिँ हामी कृषिमा एकदम अघि बढिरहेको छौँ ड्याडी। फुलकोपी र बन्दकोपी अहिलेको सब्जी खेतीको प्याजको पनि सिजन सुरु भयो। हाम्रोतिर चाहिँ प्याज यसरी गोड्छौँ। यहाँ बस्न सल्लाह अनि देउरानी बहिनी र मैले चाहिँ एउटा प्लान गर्दैछौँ। के प्लान भन्दा चाहिँ वर्षमा एकचोटि मात्रै बारी आउँछु त,
त्यो भए दुईचोटि।
अनि घर आएको बेला त म आउँछु त। अनि ड्याडी गुड मर्निङ साथीहरू, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam. अहिले चाहिँ म घर आएको छु। हजुरले मेरो हिजोतिरको भिडियो हेर्नुभएको छ भने थाहा छ। अनि साथीहरू, हजुर सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। साथीहरू, हाम्रोतिर त यस्तो छ दिन, यति जाडो, त्यस्तो जाडो त नि, जाडो चाहिँ जाडै छ। अनि यहाँ चाहिँ ग्यारेजको आवाज सुन्न सक्नुहुन्छ। अनि हाम्रो पञ्चमी बजार देख्न सक्नुहुन्छ साथीहरू, म बिहे गरेको गाउँ है। यो चाहिँ हाम्रो इलामको श्रीथुम्का भन्ने ठाउँ हो है। अनि साथीहरू, आजहरू हजुर सबैजनाको खबर एकदम ठिक छ होला, हाम्रो पनि एकदम ठिकै छ। अनि आज चाहिँ अब हामी बारी जानुको लागि रेडी भइसक्यौँ मम्मी र म चाहिँ। अनि अस्ति नै चाहिँ हामीले लास्ट टाइम सब्जी खेती गरेको थियौँ नि त, हामीले त्यो कोपीहरू के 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 रोपेको थियौँ। अनि त्यो पनि यताउति गर्नु छ, प्लस हाम्रो प्याजको बिउ गोड्ने बेला भएको छ नि त। अनि आएको बेलामा ल गरौँ न त एक दिन भए पनि भनेर हामी चाहिँ जान आँटेको छौँ बारी तल माम घर है। अनि भोलितिर म चाहिँ अलिक दिन बसेर उता मेरो माइत घर पनि जानु पर्यो सोचेको थिएँ नि त, तर म योचोटि माइत घर जाँदिनँ, किनभने मेरो भोलि नै बिर्तामा जानुपर्ने छ। किनभने मेरो मेकअपको लागि मलाई फोन आएको छ, अनि मेरो काममा त म जसरी पुग्नुपर्ने हुन्छ। सो त्यही भएर अब चाहिँ हामी मम्मी र म जानुको लागि रेडी बारी। अनि यता हाम्रो गाउँतिर चाहिँ साथीहरू जाडै पो छ त, अब बिर्तामोडतिर त पुरा गर्मी सुरु भइसकेको छ होइन, यता चाहिँ जाडो जाडै छ। त्यही भएर मम्मीको यो एकदम खपत ज्याकेट मैले लगाइसकिसकेँ। अब चाहिँ हामी जान्छौँ। ल साथीहरू, हामी चाहिँ लाग्यौँ बारी। अनि मम्मी म, मम्मी हेलो।
हामी अप्ठ्यारै ठाउँमा साथीहरू
लडिन्छ है,
सन्चै हुनुहुन्छ होला साथीहरू। मलाई चाहिँ रुगा मर्की लागिरहेको छ, त्यस्तो धुम्म परेको छ, पानी पर्न आँटेको छ।
हिजो बेलुकादेखि। अन्त दिन चाहिँ के धुम्म परेको मम्मी यस्तो?
त्यही भएर मैले यो स्वेटर कहिले पनि छोड्न सकिनँ।
अनि मैले पनि यो छोड्न सकिनँ। यो त मम्मीको खपत ज्याकेट नि मम्मी, अहिलेको हो त यो।
यो ज्याकेट किनेको त 8 वर्ष लगभग भयो होला, सुरुमा निस्किँदै किनेको, कति टिकाउ भएको।
अँ हो, लास्टको साथीहरू हेर्नु न, यो मैलो भने यतापट्टिको भित्रबाट लाउँदा नि भयो, एकदम व्यवस्थित छ ज्याकेट चाहिँ नि।
यो मेरो कम्पनीको, आशाको कम्पनीको चाहिँ म छोड्न सक्दिनँ।
यो चाहिँ mummy fancy store, Asha fancy store चाहिँ मम्मीले कहिले काहीँ लाउनुहुन्छ। ल साथीहरू, हामी चाहिँ लाग्यौँ। अन्त बाटो यस्तो छ, दुईजना हिँड्नु नसकिने भयो। साथीहरू, हामी चाहिँ आइपुग्यौँ माम घर। यहाँ रोप्नु भएको सिबी कुनै कुनै आयो, कुनै कुनै आएन नि,
अब पानी चिसो लागेपछि चाहिँ हुँदैन।
त्यही भएर ल आइपुग्यौँ। ड्याडी कहाँ हुनुहुन्छ? बारीमा हो कि कहाँ? हेलो माम, सन्चै आरामै? हामी चाहिँ माम घर आएर चिया सिया खाएर अब चाहिँ हामी लाग्यौँ, फर्ममा उत्रिसक्यौँ। कहाँ पो छ मम्मी हामी प्याजको बिउ? यहीँ त काटेको
अस्ति नै हामीले यहाँनिर
रोपेको हेर्ने कोपी बारी कत्रो कत्रो फलेको छ बन्द त नि मम्मी, यहाँ देख्न सक्नुहुन्छ हाम्रो सब्जी खेती। अनि यो चाहिँ हाम्रो प्याजको बिउ, यो त गोडेको मम्मी होइन, यो त गोडेको।
हजुर यही त हो त, खन्दै मल हाल्दै गर्नु भनेको यही हो कि आशा?
अँ
पल्लो छेउमा गएर प्याज हेरौँ न, पहिले कहिले रोपेको त्यो यहीँ राख्नु झोला।
ल ल आउनु मम्मी। ल साथीहरू, हाम्रो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो प्याजको बिउ है। हामी चाहिँ अब प्याज गोड्नुतिर लाग्यौँ साथीहरू। यहाँ चाहिँ झार पनि एकदम, तर त्यस्तो धेरै झार होइन, म त सोचेको थिएँ ड्याम्मै झार होला पो सोच्दै थिएँ त मम्मी।
अस्ति उखेलेको एकचोटि, अनि यो फेरि आयो।
अँ
अब मल लाएर पानी सर्ट हालिदिँदाखेरि यो मल भिज्छ नि त, सो त्यही भएर
अँ मम्मीले फेरि आयो। ल हामी सुरुमा चाहिँ झार उखालेर मल मम्मीले छरिसक्नु, माथि माथि त गर्ने हो।
यहाँ बाबाले त डोको लिएर आउनुभएछ।
लु ठिक छ। ल साथीहरू, हाम्रोतिर चाहिँ प्याज यसरी गोड्छौँ, हजुरहरूकोतिर कसरी गोड्नुहुन्छ है। पछि यो प्याज फलाएपछि पनि म हजुरहरूलाई देखाउँछु ल कत्रो कत्रो फल्यो भनेर। ल मम्मी देखाउँ ल। साथीहरू, हामीले चाहिँ प्याज गोडेर यतिसम्म पुरा हामीले कति चार डाङ नि मम्मी, 1 2 3 4 डाङ गोड्यौँ। अब यति गोड्दाखेरि हाम्रो बिहान गयो हो। अब यहाँदेखि उता चाहिँ हामी अब दिउँसो गर्छौँ, मम्मी चाहिँ जानुहुन्छ घर, अनि बहिनीलाई पठाइदिनुहुन्छ। ल दामी पो देखेर मम्मी चाहिँ अब नानी गोठालो।
म नानी गोठालो
ल हामीले चाहिँ गरिसक्यौँ।
छ, त्यही भएर
ए नौको हालत यस्तो भएछ।
अब जेठानी देउरानीको काम हेर्छु भरे म।
ल ल साथीहरू, हामीले त्यहाँदेखि यति गरेको बाफ्रे हेर्दा चाहिँ अब छिट्टो सकिन्छ जस्तो, तर अब खुन्नु पर्यो, झारहरू एकदम निकाल्नुपर्छ त्यस्तो निखर गरेर। हाम्रो काम चाहिँ एकदम स्लो प्लस राम्रो छ। अब योदेखि उता चाहिँ आज कति कति सकिन्छ म चाहिँ देखाउँछु। अनि मामले चाहिँ हामीलाई खाना खानु बोलाउँदै हुनुहुन्छ, आज हामी त्यति बेला खाना खाने हो। आम्माम, भयो होला खाना खाने अब नि।
आबेनलाई मैले हिजो अस्ति भिडियोमा देख्दै थिएँ, मजाले बोल्दै हुनुहुन्थ्यो भोट माग्नेसँग आबेनको घरमा।
साथीहरू, म चाहिँ बारीमा त्यहाँ एक्लै अल्छी लागेर हुन्छ नि, म चाहिँ यहाँ मामु घर यहाँ आएँ हो।
अल्छी लागेको चाहिँ किन?
अल्छी लागेर भात खाएर उटुस पुटुस भएर गर्मी भएर नि मैले चाहिँ मामको सजिलो शीतल खालको भेस्ट लगाएँ। यहाँ मेरो मान्छे हुनुहुन्छ, आलु छान्दै हुनुहुन्छ। हेलो
हेलो हेलो, म त बसिरहेको छु सबैजनालाई हेलो।
सबैजनालाई भन्नु न, बस्दै यहाँ। यहाँ मेरो माम बसी बसी कति काम गर्दै हुनुहुन्छ हेर्नु साथीहरू, ठुलो सानो आलु छान्दै हुनुहुन्छ, ठुलो ठुलो आलु यहाँ, सानो सानो यहाँ। अनि यहाँ चाहिँ कुन खालको आलु माम?
यो सानो
यो पनि सानो खालको। अनि माम बसी बसी काम गर्दै हुनुहुन्छ। लु ओके, आमा हाम्रो माम भन्दैछ, कसको माम अरे पुग्ली?
ओके,
ए हो, ल ल। अनि साथीहरू मेरो देउरानी बहिनी चाहिँ आउँदै हुनुहुन्छ, मम्मी गएर पालो पालो। अनि बहिनीलाई म चाहिँ सँगै पर्खेर जानु पर्यो मलाई। ए बहिनीसँगै जान्छु म। लु यो भेस्ट कति शीतल भयो, मेरो त कुर्ताले पोलेर, मम्मीको कुर्ता के खसक खसक थियो नि त त्यसले।
अलिक बाक्लो छ नि त।
अँ गर्मी हुँदो रहेछ हौ त्यहाँनिर त्यो खुन्दा नि पुरै। ल हजुरलाई म एकछिन भेट्छु। साथीहरू हाम्रो चाहिँ प्याज गोडाइ धमाधम धमाधम हुँदैछ। अब त हाम्रो लगभग सकिनै आँटो भन्दा नि हुन्छ। अनि बहिनी पनि आइसक्नु भयो, अनि ड्याडीले पनि हामीलाई हेल्प गर्दै हुनुहुन्छ, किनभने आज हामी सक्दैनौँ भनेर। अनि मैले मेरो फोन चार्ज लगाएको थिएँ नि त, अनि मैले तपाईँहरूलाई देखाउँछु भनेको थिएँ, अब चाहिँ म देखाउँछु। हामीले बिहान त्यहाँदेखि गऱ्यौँ, यहाँ हेर्नु कति चाहिँ गऱ्यौँ आज। राम राम राम, ल देख्न सक्नुहुन्छ। अनि ड्याडी चाहिँ यता हुनुहुन्छ। ड्याडी यता हेर्नु न एकचोटि, ड्याडी हेलो गर्नु न त।
किन हेर्नु पर्यो?
अनि
काम गरेकोमा हेलो।
ड्याडी चाहिँ एकदम व्यवस्थित गम्बुट सम्बुट लाएर हुनुहुन्छ। अनि बहिनी चाहिँ यता हुनुहुन्छ, बहिनी चाहिँ हाई गर्नु न त, हेलो भन्नु नि हौ।
नबोलेको सुन्दैन होला नि त फेरि त्यहाँ।
ल है ल ल साथीहरू, हामी चाहिँ अब उहाँनिर चाहिँ अलिक बाक्लो छ नि त, त्यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ ल। यहाँ चाहिँ यस्तो अवस्था भइसकेको छ हाम्रो। ल अब चाहिँ हामी यहाँ गोड्छु। त्यो ठुलोमा त झन् साह्रो नि बुनु,
काटिहाल्छ नि पत्ता।
अन्त भाँचिन्छ होला क्या पत्ताहरू। ल अब त हाम्रो लगभग सक्यो भन्दा नि हुन्छ, अब यति त बाँकी छ, यति।
हेर्दैन, 5 बजीसम्ममा चाहिँ सक्छ।
अँ हेर्दा चाहिँ यति, तर गर्नु चाहिँ साह्रै गाह्रो है। लु अनि ड्याडी यसपालि हाम्रो कति केजी प्याज फल्छ त्यसो अन्दाजमा भन्नु न। ड्याडी यसो तपाईँको अन्दाजमा,
अब भोलि पर्सि फलेपछि आउँछ कति केजी हुन्छ।
अनि अन्दाज गर्नु सक्नुहुन्छ होला नि त।
किन गर्नु?
अब कत्रो फल्छ।
तर नि साथीहरू यो प्याज यस्तो ठुलो खालको फल्ने हो नि, त्यो हुन्छ नि यत्रो यत्रो खालको फल्ने प्याज हो क्या यो, त्यही भएर धेरै केजी नै फल्छ होला जस्तो लाग्छ हामीलाई चाहिँ जहाँसम्म।
सुनिता नानालाई चाहिँ 2 केजी।
अँ पहिला लास्ट टाइम त्यतिखेर त हामीले रोप्दैन थियौँ नि मामहरूकोबाट, यो पालि चाहिँ जरुर कति
यो पालि चाहिँ कहिले स्कुल बोकेर जाँदा सुजन भेनाले
उयो अस्ति भदौतिर त होला नि, साउन भदौतिर होला हौ
के थियो त्यतिखेर नानाकै बर्थडेमा
बर्थडे, नानाको बर्थडे त असोजमा हो, त्यति बेलै त होला।
केमा हो एनिभर्सरीमा थाहा
खै के बेला लगेर गएको थियो मैले?
बाटोमा चेक गरेर भन्नु
ए अँ हो त, बर्थडे बेला, बर्थडे बेला।
उसको भेनाकै
अँ अँ ल साथीहरू हाम्रो चाहिँ प्याज गोडाइ धमाधम हुँदैछ। अनि योचोटि चाहिँ हामी कृषिमा एकदम अघि बढिरहेको छौँ नि ड्याडी। अँ भन्नु न हौ, अनि बढेको होइन ड्याडी, त्यत्रो कोपी खेती गरेर अहिले कति पैसा थापिसक्नु भइसक्यो योचोटि त।
यो ससुरा बुहारी त एउटै भन्छ होला, मलाई चाहिँ अँ पनि भन्दैन,
अँ हौ, के मोडाउँदा चाहिँ बोल्नुहुन्छ,
अँ पनि भन्दैन, ऊ पनि भन्दैन।
तर योचोटि त हामी साँच्चैकै
मम्मीले चाहिँ जहिले त्यसै भन्नुहुन्छ नि त, दुईजना एकै खालको छ।
अँ कम बोल्ने खालको हुनुहुन्छ नि त ड्याडी र बुनु चाहिँ, मम्मी र म चाहिँ सेम सेम हो। अनि साथीहरू हामीले यो लास्ट टाइम यो कोपी थियो नि, फुलकोपी र बन्दकोपी, योचोटि हाम्रो कति धेरै फलेको क्या। अनि हामी चाहिँ डाइरेक्ट हाम्रो गाउँदेखि त्यो त हाम्रो बजार के हो ड्याडी, नगरपालिका के भन्छ हौ नि, नगरपालिका बजार जे होस्।
मङ्गलबारे नगरपालिका त होइन र, जितुरमा पो होइन र, कि त्यता माथि
हजुर ड्याडी हो देख्नु मैले तिमीलाई जहाँ चाहिँ हाम्रो एकदमै ठुलो बजार छ क्या साथीहरू।
मङ्गलबारे होइन,
अनि त्यहाँ चाहिँ अब हामी त्यो एकैचोटि गाडी गाडीमा पठाउँछौँ नि त। अनि हिजो मात्रै हामीले 3-4 बोरा पठाएको थियौँ। र अहिले चाहिँ धमाधम पैसाहरू थाप्दै हुनुहुन्छ। अनि यो प्याज चाहिँ एकदम ठुलो ठुलो फल्छ क्या साथीहरू।
म भन्दैछु
अब यो सकेर चाहिँ हामी खाजासाजा खाने। अनि बहिनीले चाहिँ माथिबाट खाजा पनि लिएर आउनुभएको छ, पकाएर खानुपर्ने हुन्छ। ल अब हामी एकछिन फोन राखेर हजुरलाई म देखाउँछु ल। साथीहरू मैले ड्याडीलाई एउटा फोटो खिच्छु भनेको ड्याडीले मलाई के डाइलग दिनुभयो भने ड्याडी भन्नु त, म वर्ष दिनमा एकचोटि बारी आउँछ अरे अनि फोटो खिचिहाल्नु पर्ने भनेर मलाई भन्नुभयो ड्याडीले। ड्याडी के म वर्ष दिनमा एकचोटि मात्रै बारी आउँछु त? वर्ष दिनमा एकचोटि मात्रै बारी आउँछु त?
त्यो भए दुईचोटि आइपुग्छ।
अनि घर आएको बेला त म आउँछु त। अनि ड्याडी यस्तोसम्म भन्नुभयो कि म आएर नि काम गर्दिनँ अरे, झन् गर्छ मेरो बुहारीले भन्नु पनि ड्याडी त।
काम छ त उहाँ ऊ हरियो हाम्रो चिया बगान आउनु आँटो त यी।
अब चिया टिप्ने हो, चिया टिप्ने त मम्मीको बर्थडे बेला मलाई होइन?
अब 10-15 दिनमा।
मम्मीको बर्थडे आउनु त निकै छ नि।
होइन त, चैतमै हो त। आजको हामीले काम चाहिँ गरिसक्यौँ हो। अनि उताको त बाक्लोवाला चाहिँ हामीले गरेनौँ, किनभने ड्याडीले चाहिँ तिमीहरूले यो भत्काउँछौ बिगार्छौ बरु मै गर्छु भनेर चाहिँ ड्याडीले हामीलाई लाउनु भएन।
यहाँदेखि गरेको नि हो नि,
आज चाहिँ हामीले यति गऱ्यौँ, निकै गरेको नि ड्याडी गर्नु त नि हामीले।
मैले चाहिँ निकै गरेको।
अनि त्यहाँबाट छेउमा पुग्नु भनेको निकै गरेको होइन त? कहाँ ड्याडीले त हामीलाई जसै दिनुहुन्न। कसो के चाहिँ?
उठाइदिनु हो भने।
अनि तपाईँले करेन्ट चाउचाउ ल्याउनु भएको होइन? यसो साग कहाँ छ, म टिपेर ल्याउँछु।
अनि हिँड्नु न उमा।
ल हिँड्नु जाउँ। साथीहरू आज चाहिँ हामी बहिनी र म करेन्ट चाउचाउ खान आँटेको, बहिनीले माथिबाट ल्याउनु भएको रहेछ, त्यही भएर यो यहीँ राखौँ न कुटीहरू चाहिँ। हामी करेन्ट चाउचाउ खाने माम घरमा के। अनि यहाँ माथि मम्मी त्यस्तो सागहरू रोप्नु भएको छ, चाइनिज साग, जापानिज साग पनि रोप्नु भएको छ मम्मीले। अब यहाँ माथिबाट हेर्दा त हाम्रो बारी कत्रो राम्रो देख्ने रहेछ हौ। यही हो चाइनिज साग, कत्रो लु एक मुठै लगौँ।
साथीहरू
कत्रो कत्रो रहेछ त हौ।
मम्मीको पारामा
म परतिरको टिपौँ न।
कुन
साथीहरू देख्न सक्नुहुन्छ हाम्रो घरको अर्ग्यानिक त्यो चाहिँ चाइनिज साग हो है। कति मजाले, म त चाइनिज भन्ने बानी भएछ हो।
चाइनिज त अर्को मिठै नहुँदो रहेछ।
यहाँ हेर्नु नि साथीहरू, आफ्नै करेसा बारीकै साथीहरू यो चाहिँ। यो कसले रोपेको मम्मी तपाईँ कसले?
चुनाव मैले
ए ल साथीहरू देख्न सक्नुहुन्छ कस्तो बबाल आयो ठाउँमा पनि चुङ्गी जस्तो हौ। लु यसो अलिक कलिलो कलिलो मिठो हुन्छ हौ।
कलिलै हो यिनीहरू, बरु तिनीहरू चाहिँ छिपेको होला है।
यस्तो पत्तामा ऱ्याप गरेर खाने क्या आज बुन र म,
पत्तामा ऱ्याप चाहिँ कसरी खानु?
कस्तो मिठो हुन्छ। अनि साथीहरू एउटा हाम्रो कहानी पनि सुनिहालौँ न, सुनाउँ न ल अहिले अलिकति। अनि साथीहरू भन्नु न के भन्दै हुन्थ्यो?
ए यो भिडियो कहिले? भोलि?
भोलि बेलुका 6 बजी हुन्छ, मम्मीलाई हामी बिहानै गर्ने। अनि गाइज अनि साथीहरू हामीले चाहिँ बहिनी र मैले चाहिँ एउटा खतरा प्लान गर्दैछौँ, यहाँ बस्न सल्लाह।
ए भोलि बिहान नि। गयो
अनि देउरानी बहिनी र मैले चाहिँ एउटा प्लान गर्दैछौँ। के प्लान भन्दा चाहिँ के पो हाम्रो सासूलाई चाहिँ प्र्याङ्क गर्ने, होइन सासूलाई चाहिँ प्र्याङ्क गर्ने जस्ट प्लान हुँदैछ।
कति प्लान चाहिँ हुँदैछ।
अब हेरौँ के हुन्छ।
भरे मम्मी त्यति गर्दा चाहिँ बिहोस, मम्मी त्यति गर्दा चाहिँ बिहोस, हामी चाहिँ के गर्नु?
बिहोस बिहोस बिहोस। हाम्रो सासु मम्मी चाहिँ यति सानो कुरामा एकदम बढी टेन्सन लिने हुनुहुन्छ नि त। अनि मैले चाहिँ बहिनीलाई उचाल्दैछु क्या, बहिनी गरौँ गरौँ भनेर, बहिनी चाहिँ अलिक डराउनुहुन्छ नि त,
अहिले भरे यतिको रुँदा रुँदै बेहोस भयो भने त्यसै त
मम्मी रुनुहुन्छ भन्नुहुन्छ क्या। अनि त्यस्तो त झन् उयो हुन्छ त।
थोरै बिरामी हुँदा त आँसु झार्नुहुन्छ नि, त्यति गर्दा त नि विष्णुहरूको विष्णु त यहाँ आउँदैन,
त्यो पनि हो, त्यो पनि हो, तर डक्टरकोमा लानु तर होइन गर्नुपर्छ। मलाई कति धेरैजनाले चाहिँ सासूलाई प्र्याङ्क गर्नु न भन्दै हुनुहुन्थ्यो कि अब अलिकति कमजोरी, अलिक अर्कै स्वभावको हुनुहुन्छ क्या, सानो कुरामा चाहिँ बढी टेन्सन आत्तिने खालको हुनुहुन्छ।
कमजोरी छ त्यही भएर अलिक हाल्नुहुन्छ नि त। यसरी टेक्नु न अहिले आँखीले
अनि के प्र्याङ्क गर्ने भन्ने चाहिँ भरे भन्छौँ। अहिले चाहिँ हामी खाजा खान जान्छौँ, लु भरे भेटौँ ल। चाहिँ हाम्रो कस्तो मरेको मान्छे जस्तो देख्यौँ, यो साग कतिखेर खानुको नि
घरमा लगेर
घरमै लगेर खानु होला। ड्याडीले चाहिँ हामीलाई हेर्दै हुन्छ,
दिनु न। कस्तो चाहिँ हुन्छ साग चाहिँ काँचो चाहिँ?
कति मिठो हुन्छ यहाँ हेर्नु ल, म तपाईँलाई सिकाउँछु।
फेरि खाऊ, त्यहाँ कुकुरले खाइसक्यो नि।
चाहिँ बाबा चाहिँ
कुकुर कराएर फेरि एकछिन यो डाँठ चाहिँ उयो गर्दा नि हुन्थ्यो है बुनु।
मरिमरि रोपेको सबै खाँदैन नि, कहाँ त्यो डाँठ।
एकछिन अलिक यस्तो गरौँ न, हाम्रो सागको डिजाइन पनि देखाउँ न,
मिठो हुँदो रहेछ त यसो गर्छ।
मिठो हुन्छ नि। ल साथीहरू हामी चिया खान जाँदैछौँ कि अब काम गरिन अनुहारै कस्तो भएको छ।
खाइसक्यौ? गुड।
त्यो भाउजूको पिरो चाउचाउ खाने।
म दिन्छु ल।
त्यो जाटो हुनु। लु घाँस खाँदा खाँदै आउनु पर्यो।
डाँड चाहिँ उयो गर्नु न।
अब राम्रो सम्धिले सकिसक्यो।
मेरो भरे भात नखाने विचार।
यतिले अघाइँदैन नि बाबा, खानुपर्छ नि भात त। पुक्कु आए सुँगुरको मासु नि फेरि पोको पार्दा हुन्छ होला त।
कस्तो मिठो हुन्छ त्यो, तर सेकको नि ड्याडी यस्तो भन्दा। कसको नानीहरू?
सन्तोषको भएको।
लु टिभी हेर तिमी। त्यसरी खाँदा मिठो हुन्छ खानु। तपाईँलाई मिठो लाग्यो नि यसरी खानु? बहिनीको चाहिँ पसिना आउन थाल्यो हो कि होइन हौ? मामको अगाडि हामीले खानु।
ए, म अगाएर निस्किएको मान्छे कि।
त्यही पनि कति धतुरा पनि देखेको मलाई चाहिँ। साथीहरू यो खाजा खाइसकेर चाहिँ स्पिडमा बहिनीलाई घाँस काट्नुपर्ने छ। मैले चाहिँ पानमा पानी लाउँछु,
कोपीमा
कोपीमा पानी लाउने, कोपीमा पानी लाउनु पर्ने छ। हजुरहरूलाई चाहिँ हामी एकछिनमा भेट्छौँ। एकदम हतार छ साथीहरू। लु त्यही काम कुरो सबै थन्को मन्को सकेर अब चाहिँ हामी लाग्यौँ घर हो, रातै पर्ला जस्तो भइसक्यो। अनि आफ्नो ड्युटी सकेर हामी चाहिँ जाँदैछौँ। अनि गाइस मैले हजुरलाई भनेको थिएँ नि अघि बहिनी र मेरो देउरानी बहिनी र मम्मीले चाहिँ एउटा प्र्याङ्क गर्नु आँटेको भनेर, तर त्यो चाहिँ सक्सेस हुन्छ हुँदैन नि थाहा छैन, किनभने मेरो देउरानी बहिनीले एक्टिङ गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लागेन। अब हेरौँ के हुन्छ, भयो भने, नभए मेरो फेरि अब भोलि छिट्टै झापा जानु पऱ्यो भने चाहिँ त्यो असम्भव हुन्छ, ढिलो जानु पऱ्यो भने चाहिँ हेरौँ। होइन बहिनी रेडी हुनुहुन्छ एक्टिङको लागि? हँ हो नु, रेडी हुनुहुन्छ एक्टको लागि? हेरौँ मात्र भन्नुहुन्छ अनि खुबै। ल ल साथीहरू, यो कुरा अब के हुन्छ थाहा छैन। यो मेरो भ्लग त भोलि 6 बजी त अपलोड हुन्छ। अब भोलि मम्मीलाई गर्ने भनेको बिहान गर्ने हो, म झापा जानुभन्दा अगाडि। हेरौँ के हुन्छ। ल साथीहरू, आज मैले यतिको ऱ्यान्डमली भिडियो स्टार्ट गरेको थिएँ। आजको मेरो दिनचर्या मैले हजुरहरूलाई देखाएँ। अनि त्यो हजुरहरूलाई हजुर मेरो भिडियो राम्रो लाग्छ मनपर्छ भने चाहिँ please like comment share subscribe गरिदिनु होला। अनि आज त हामीले ऱ्यान्डमली भिडियो बनायौँ। हाम्रो चाहिँ अहिले खेती किसान एकदमै हाम्रो भएको छ नि त, हामीले काम पनि गऱ्यौँ, प्याच गरेर हामी चाहिँ लाग्यौँ घर पर्खिन भन्नु। अनि यहाँ चाहिँ हाम्रो सन्तोष अङ्कल र आन्टीको काम हुँदैछ। आन्टी हाई गर्नु नि त। हेलो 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 अङ्कलजी पनि हेलो बसेरै। हेलो हेलो। ल के सरसफाइ हुँदैछ अङ्कलजी? ल है ल, यहाँ हाम्रो सन्तोष अङ्कल र आन्टीहरू चाहिँ निकै मेहनती हुनुहुन्छ। यहाँ हेर्नु खसी पालन, आमामा यो खसी पालनले चाहिँ के हो आन्टी यस्तो? फेरि बोल्नै पो हुन्न त। अँ गरिँदैछ नानी भन्नु छैन बोली के साह्रो हौ। अनि आमामा यहाँ आज मलको कार्यक्रम भएछ। ल साथीहरू, हाम्रो गाउँघरमा चाहिँ एकदम यो खेती किसानी सागसब्जीदेखि लिएर खसी पालन एकदमै हुन्छ नि त। अनि मलाई चाहिँ कहिलेकाहीँ मेरो ससुराबाले तिमीहरू जहिले त्यहाँ झापा बस्छौ, आइस आएर यहाँ यस्तै गर्नु भन्नुहुन्छ क्या। एक त त्यो भने ड्याडीको ठिकै हो किन भन्नु त भन्नु हो।
होला।
अब एक चाहिँ अब खै के हो त्यही हो गाइस। ल यति भन्दै
गरौँ भने सकिँदैन, पारा आउँदैन।
अब यो हामीले अहिले गइरहेको छौँ त ड्याडीहरूले सिकाएर त। अनि यहाँ मम्मी बाबाले, मम्मी ड्याडी नभएको भए हामीलाई पारा आउँथ्यो त्यो सब्जी खेतीहरू आउँदैन थियो। त्यही भएर ल यति भन्दै उकालोमा स्यासा र फेमे भए। अब चाहिँ हामी बिदा हुन्छौँ। बस्ने बाई गरौँ, बिदा मागौँ।
अहिले नै।
हाम्रो प्लान भोलि सक्सेस भयो भने ठिकै छ है। कस्तो प्र्याङ्क गर्दा हुन्छ कमेन्ट गरिदिनु होला। तर तपाईँहरूले कमेन्ट गर्दै भिडियो अपलोड भइसकेको हुन्छ। गलेँ म, ल बिदा पाउँ, बाई गर्नु ल। बाई साथी, बाई बाई सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।
बाई बाई। छि।